Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discuss about SE exam 281 social subject हैन, जुन चाहिँ हाम्रो सामाजिक विषयमा हामीले म्याप बनाउने तरिका कसरी गर्ने त हैन, कसरी बनाउने, मैले यसै भिडियोमा तपाईहरुलाई एकदम सिम्पल तरिकाबाट कसरी बनाउने भनेर हैन मैले भिडियोमा लाउने छु। र हाम्रो सोसल स्टडिजमा चाहिँ क्वेसन नम्बर 22 हैन 23 मा चाहिँ प्राय जसो आउने गर्छ। र हामीले पहिले चाहिँ यहाँ हेर्छौँ कुन कुन चाहिँ भर्ने, कसरी कसरी बनाउने हैन। अब हामी चाहिँ भिडियोलाई स्टार्ट गर्छौँ। पहिला हामीले चाहिँ तपाईहरुले क्वेसन मोडल मैले देखाउने छु हैन, जुन चाहिँ क्वेसन पेपर हुन्छ तपाईहरुले यहाँ हेर्नुस्, समय 3 घण्टा, पूर्णांक चाहिँ 75। र हाम्रो चाहिँ फर्स्टमा तपाईहरुले यो हेर्नु होला, मैले स्क्रोल गरेँ है। र हाम्रो यहाँ हेर्नु त 22 क्वेसन नम्बर 22 मा चाहिँ भनेको छ, पृष्ठभरि नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त संकेत प्रयोग गरी भर्नुहोस् है त। सो जस्तै कामा भनेको कञ्चनजङ्घा हिमाल, मधेस प्रदेश र नारायणी नदी, खप्तड राष्ट्रिय निकुञ्ज हो। यो तपाईहरुले चाहिँ कसरी त बनाउने, पहिला हामीले चाहिँ के गर्नु पर्यो त नक्सा कोरी हैन, यसलाई पहिले बनाउनु र यसलाई चाहिँ भर्नु पर्ने हो र हैन। र अथवा भनेछ पोस्टभरि गरी दक्षिण अमेरिका हैन महादेशको नक्सा बनाई उपयुक्त संकेतहरू प्रयोग गरी निम्न तथ्यहरू भर्नुहोस् हैन। यसरी तपाईहरुले दुईटा चाहिँ दिन्छ, तपाईले अब कुन चाहिँ हैन सिम्पल हुन्छ, तपाईले कुन आउँछ हो त्यही चाहिँ एउटा गर्ने हो हैन। एकदम राम्रोसँग चाहिँ यसले चाहिँ के गर्न सक्नुहुन्छ भने हैन नक्सा म्याप बनाई तपाईहरुले यसलाई लेख्न सक्नुहुन्छ। र यसरी नै एकदम स्टेप बाई स्टेप तपाईले बताएको छ, यसलाई राम्रोसँग के गर्न सक्नुहुन्छ भने हैन बनाउन सक्नुहुन्छ। नेपालको नक्सा बनाउने तरिका यहाँ एकदम यसलाई पनि म थोरै जुम गरेँ, जस्तै कि यहाँ भनेको छ सुदूरपश्चिमाञ्चल, कर्णाली, गण्डकी, बागमती हैन, प्रवेश नम्बर 1 2 3 4 5 हैन। यसरी तपाईहरुले यहाँ छुट्याएको पनि छ र के के भर्ने हो हैन त्यहीबाट एउटा दिन्छ, तपाईहरुले यहीँबाट चाहिँ के हो भर्न सक्नुहुन्छ। मैले अघि क्वेसन पेपरमा देखाएको नि हो त्यही कुराहरू चाहिँ यहाँ समावेश गरिएको छ, यसरी हामीले भर्नुपर्ने हो हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण चाहिँ 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, 4 सेन्टिमिटर र 4 सेन्टिमिटर, 6 सेन्टिमिटर, 6 सेन्टिमिटर, 4 सेन्टिमिटर हो। यसरी तपाईले पहिले चाहिँ के गर्ने, एउटा आयतलाई विभाजन गरौँ भन्ने छ हैन। अर्को हाम्रो तेस्रो चरणमा भनेको छ चित्रमा देखाइएको अनुसार विभिन्न स्थानमा चिन्ह लगाऊ। जस्तै कि तपाईहरुले कुन कुन चाहिँ अब 4 सेन्टिमिटर बनेको छ प्रत्येक चिन्हको हैन लाइनको हामीले चाहिँ चिन्ह लगाउनु पर्यो, यसलाई यहाँ हेर्न सक्नुहुन्छ हैन। त्यसै गरी हाम्रो चौथो चरणमा हेर्न सक्नुहुन्छ चित्रमा देखाइएको अनुसार नक्सामा माथि उठेको र भित्र पसेको स्थानहरू कोरौ हैन। जस्तै यहाँ हेर्न सक्नु जुन जुन हामीले कोरेको अघि हैन त्यसलाई कोर्नु पर्यो कि तपाईले यहाँ हेर्न सक्नु प्रत्यक्ष रूपमा यसरी तपाईहरुले बनाउनु पर्ने हो। र अर्को पाँचौं तहमा भनेको छ चित्रमा देखाइएको अनुसार नक्सामा बाँकी रहेका हैन आउटलाइन कोरी नेपालको नक्सा पुरा गरौँ भनेछ। जस्तै यहाँ तपाईहरुले अर्को अर्को हैन लाइनबाट यहाँ गर्न सक्नुहुन्छ, यस्तै तपाईले बनाउनुहोस् है त। र छैटौँमा भनेको छ हाम्रो चित्रमा देखाएको अनुसार नक्सामा भित्र पारेको रेखाहरू मेटौ। जो चाहिँ हामी अघि जुन यो गरेको थियौँ नि हो त्यसलाई मेटाउनु पर्यो कि पेन्सिलबाट, तपाईले पेन्सिलबाट बनाउने हो र मेटाउने भनेको इरेजरबाट तपाईहरुले यहाँ मेटाउन सक्नुहुन्छ हैन। र सातौँ चरणमा भनेको छ चित्रमा देखाइएको अनुसार नक्साको नापो र उत्तर दिशा देखाउने संकेत राखौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यन हैन उत्तर दिशा देखाउने संकेत यसरी तपाईले बुझ्न सक्नुहुन्छ हैन। र नक्साको नापो यहाँ यसरी तपाईले बनाउन सक्नुहुन्छ। सो अर्को हाम्रो लास्टमा रहेको छ नेपालको नक्सा विभिन्न तथ्यहरू भन्ने तरिका। जस्तै एकमा मुख्य हिमालहरू, मुख्य नदीहरू, मुख्य तालहरू, मुख्य सहर तथा व्यापारिक केन्द्रहरू, धार्मिक सांस्कृतिक तथा पर्यटकीय स्थलहरू हैन, मुख्य लोकमार्गहरू, त्यसपछि निकुञ्ज अरच तथा संरक्षित क्षेत्रहरू, मुख्य बालीहरू, उत्पादन क्षेत्रहरू हैन। यसरी तपाईले यसलाई चाहिँ पहिला बुझ्नुपर्ने हो कुन कुन ठाउँमा छ। मुख्य हिमालहरू यहाँ हेर्न सक्नुहुन्छ हैन। यसरी तपाईले यहाँ मैले संकेतमा चाहिँ पोइन्टिङमा अलि जुम गरेँ, जस्तै कि यहाँ हेर्ने एपिआई ग्रास हैन। यसरी तपाईहरुले यसले पढ्नु होला कुन कुन ठाउँमा सर्टकटमा पनि भर्न सक्नुहुन्छ। सो मुख्य नदीहरू कसरी हुन्छ त यहाँ हेर्नुहोस्, यहाँ नदीहरू दिएको छ र मैले यसले चाहिँ के गरेँ त थोरै मैले यसलाई जुम गरेँ। महाकाली, सप्तकर्णाली, माबी, राप्ती हैन, वनगङ्गा, तिनहुँ, यसरी तपाईले चाहिँ हेर्नुहोला राम्रोसँग र यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। र यहाँ भनेको छ मुख्य 3 ठुला नदीहरू शाखाहरू, जस्तै यहाँ भनेको छ सप्तकोशी नदीका शाखाहरू जस्तै सुनकोशी, तामाकोशी, दुधकोशी, तामोर, इन्द्रावती, अरुण, लिखु हैन। यसलाई पढ्नुपर्ने हो, राम्रोसँग बुझ्नुहोस् है त। सप्त गण्डकी नदीका शाखाहरू कसरी हुन्छ? त्रिशुली, काली गण्डकी, बुढी गण्डकी, मादी, मरियङ्गदी हैन, दरौन्दी, सेती हैन। सप्तकर्णाली नदीका शाखाहरू हुम्ला कर्णाली हैन, मुगा कर्णाली, सानीभेरी, ठुलीभेरी, बुढी गङ्गा, सेती गङ्गा, तिला। यसरी तपाईहरुले पढ्नु होला राम्रो। अर्को मुख्य सहर तथा व्यापारिक केन्द्रहरू यहाँ हेर्न सक्नुहुन्छ, यहीबाट आउँछ कि तपाईहरुले यो राम्रोसँग पढ्नुभयो भने यसैबाट हैन आउँछ। सो हैन बर्दापुर, धमाक, यसरी तपाईले पढ्नु होला। मैले जुम गरेँ अथवा डिस्क्रिप्सनमा राखिदिन्छु पिडिएफमा गरी, तपाईहरु आफै पढ्नु होला है त। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरू हेर्न सक्नुहुन्छ हैन। यहाँ त अर्जुन धारा, यसरी तपाईहरुले पढ्नु होला है त। सो मैले अर्को हेरेँ मुख्य लोकमार्गहरू, इस्ट वेस्ट हाइवे, यसरी तपाईले पनि पढ्नु होला। अर्को राष्ट्रिय निकुञ्ज हैन, सरिञ्च क्षेत्र, वन्यजन्तु अरच तथा शिकार अरच हैन, यसरी तपाईले यसले पनि सङ्केत यहाँ दिएको छ। केसिए हैन, कञ्चनजङ्घा सिए, यसरी तपाईले यसलाई पढ्नु होला है त। सो अर्को मुख्य बाली उत्पादन क्षेत्रहरू हो। अब कुन कुन ठाउँमा चाहिँ मुख्य बालीहरू उत्पादन हुन्छ, जस्तै टी चिया उत्पादन क्षेत्र, अलैँची उत्पादन क्षेत्र, जुट उत्पादन क्षेत्र, चिया उत्पादन क्षेत्र हैन, बाफर कोदो उत्पादन क्षेत्र, तोरी उत्पादन क्षेत्र, सन्तुला कागती उत्पादन क्षेत्र हैन, काफी उत्पादन क्षेत्र, उखु उत्पादन क्षेत्र, कपास उत्पादन क्षेत्र, जौ, औ, स्याउ उत्पादन क्षेत्र हो। यसरी तपाईहरुले सर्टकटमा पनि यसलाई भर्न सक्नुहुन्छ र यसरी नै हाम्रो पिडिएफमा तपाईले मैले राखिदिन्छु र प्रत्येकले चाहिँ यसलाई चाहिँ के गरेर हेरेर तपाईहरु राम्रो तरिकाबाट यसलाई एकदम सिम्पल तरिकाबाट हेर्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ है त। र I hope सबैजना राम्रोसँग बुझ्नुभयो होला कसरी हामीले चाहिँ म्याप बनाउने हैन, क्रिएट गर्ने। र मैले भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा पिडिएफ राखिदिन्छु, तपाईहरु सररी गएर राम्रोसँग हेर्नुहोस् हैन। र सबैजनालाई यसरी नै बनाउनु होला र आश गरिरहेको छु। यसै गरी हामीले चाहिँ नेक्स्ट भिडियोमा छिटै चाहिँ मिल्छौँ।